हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ the concrete, जुन चाहिँ 2004 मा रिलिज भएको जापानिज मुभी हो भने यो मुभी जापानको जुन्को फुरुतो मर्डर केसमा बेस रहेर बनेको छ। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। मुभीको स्टार्टिङमा तीनजना केटाहरूलाई देखाउँछ जसले एउटा कङ्क्रिटले भरिएको ड्रमलाई एउटा खुल्ला ठाउँमा छाडेर जान्छन्। त्यसपछि हामीले इसिता नामको केटालाई देख्छौँ जसले जुडो टुर्नामेन्ट जितेको हुन्छ र यही कारणले अरू केटाहरूले उसलाई पिटिराखेका थिए। अब नेक्स्ट सिनमा इसिता आफ्नो घरमा हुन्छ भने उसको यस्तो हालत देखेर उसको मम्मीले म पुलिसलाई फोन गर्छु भनेर भन्छे, तर इसिताले मेरो चिन्ता लिए जस्तो नाटक नगर्नु, मलाई थाहा छ तपाईँ मेरो केयर गर्नुहुन्न भनेर आफ्नै मम्मीलाई पिट्न थाल्छ। अब ऊ आफ्नो पढाइ छाडेर एउटा टाइल कम्पनीमा काम गर्न थाल्छ। नेक्स्ट सिनमा इसिता आफ्नो गर्लफ्रेन्डको मम्मीसँग विवाहको कुरा गर्नको लागि भेट्छ। खासमा इसिता र उसको गर्लफ्रेन्ड छिटो विवाह गर्न चाहन्थे, तर उसको गर्लफ्रेन्डको मम्मी भने मानेकी थिएनन्। इसिताको गर्लफ्रेन्डको एउटा सिन्जी नाम गरेको भाइ पनि थियो। खासमा इसिताले छिटो पैसा कलेक्ट गरेर विवाह गर्नको लागि टाइल्स कम्पनीमा काम गर्न लागेको थियो। इसिताले केटीहरूलाई पिट्न पर्छ भन्थ्यो भने मुभीको धेरै सिनहरूमा पनि उसले आफ्नो मम्मीलाई पिट्छ। यति मात्र होइन, उसले आफ्नो ड्याडको रेस्पेक्ट पनि गर्थेन, तर आफ्नो बस इसिगामीको भने उसले धेरै नै रेस्पेक्ट गर्थ्यो। उसको बसले तँ ठुलो भइसकिस्, तैँले यसरी मम्मीलाई पिट्न सुहाउँदैन भनेर कति सम्झाउँथ्यो। एक दिन इसिता काम गरिराखेको बेलामा याकुजा नामको ग्याङको दुईजना मान्छेहरू त्यहाँ आउँछन्। त्यसमध्येको एउटा इसिताको बच्चै बेलाको मिल्ने साथी थियो जसको नाम सिमादा थियो। उसले के यस्तो सानोतिनो काम गरेर बस्छस्, त पनि याकुजा ग्याङ जोइन भएर मैले जस्तै टन्न पैसा कमा भन्छ र इसितालाई आफूसँग लिएर जान्छ। अब इसिता पनि याकुजा ग्याङमा जोइन हुन्छ। जब यो कुरा इसिताको गर्लफ्रेन्डले थाहा पाउँछे तत्काल यो ग्याङ छोड्नको लागि भन्छे, किनभने यो एकदमै खतरनाक ग्याङ थियो भने यो ग्याङको नाम सुन्ने बित्तिकै पनि यहाँका मान्छेहरू एकदमै डराउँथे। आफ्नो गर्लफ्रेन्डको कुरा मानेर ऊ गएर आफ्नो बससँग यो कुरा राख्छ, तर बसले जब तेरो शरीरको टुक्रा टुक्रा बनाएर फालेपछि बल्ल तँ यो ग्याङबाट जान पाउँछस् भनेर भन्छ। यानि कि इसिताले थाहा पाउँछ कि अब ऊ चाहेर पनि यो ग्याङ छाड्न सक्दैन। त्यसपछि ऊ दुईजना केटाहरूसँग मिलेर रियोजिन नामको एउटा ग्याङ बनाएर याकुजाको लागि काम गर्न सुरु गर्छ। स्टार्टिङमा यिनीहरूले सानोतिनो पर्स चोर्ने, केटीहरूलाई गिजाउने जस्तो काम गर्छन्, तर पछि यिनीहरूले ठुलो ठुलो क्राइम गर्न पनि पछि हट्दैनन्। जस्तै हाई स्कुलको केटीहरूलाई किडन्याप गरेर सेक्सुअली एब्युज गर्ने। यिनीहरू चारजना मिलेर धेरै केटीहरूको रेप गर्छन्। ती केटीहरूले पुलिसमा रिपोर्ट नगरेको पनि होइनन्, पुलिसले एरेस्ट पनि गर्छ, तर यिनीहरूले पुलिसलाई सबै कुरा झुटो प्रुफ गरेर सजिलै त्यहाँबाट छुट्थे। यिनीहरूलाई पुलिसले केही पनि गर्न सक्थेन किनभने यिनीहरूको अगेन्स्टमा कुनै सबुत पनि थिएन। एक रात इसिता आफ्नो ग्याङसँग कतै जाँदै गर्दा उसको नजर जुन्कोमा पर्छ, जुन पार्ट टाइम जब सकाएर आफ्नो घरमा फर्कँदै थिए। इसिताले काइकोलाई गाडी जुन्कोको साइकलमा लगेर ठोक भनेपछि काइकोले त्यसै गर्छ। जुन्को साइकलबाट लड्छे भने उसलाई चोट पनि लाग्छ र इसिता हेल्प गर्ने मान्छे बनेर त्यहाँ जान्छ र सँगै जुन्कोको घरतिर पनि लाग्छ। जुन्कोले मेरो पछि पछि नलाग भनेर भन्छे। यो सुनेर इसिता एकदमै रिसाउँछ। मेरो कनेक्सन याकुजा ग्याङसँग छ, यदि तैँले मैले भनेको मानिनस् भने तेरो फ्यामिलीलाई नोक्सान पुग्नेछ भनेर धम्की दिन्छ। उसलाई अब एउटा होटेल रुममा लैजान्छ र त्यहाँ लगेर उसलाई रेप गर्छ। त्यसपछि उसले जुन्कोलाई एक ठाउँमा लैजान्छ जहाँ उसको ग्याङको तीनजना थिए। जुन्कोलाई यी तीनजनाको जिम्मा लगाएर ऊ त्यहाँबाट जान्छ। यी तीनजना इसितालाई पर्खिराखेका हुन्छन्, तर ऊ यहाँ आउँदैन र यिनीहरूले जुन्कोलाई मेन अफिसको एउटा रुममा लिएर जान्छन्। अब यहाँ काईले जुन्कोलाई सेक्सुअली अब्युज गर्छ। भोलिपल्ट इसिताले आफ्नो धेरै नै साथीहरूलाई त्यहाँ लिएर आउँछ र यी सबैले जुन्कोलाई पालै पालो रेप गर्छन् र उसलाई टर्चर पनि गर्न थाल्छन्। अब यी सबै मिलेर एक ठाउँमा बसेर जुन्कोलाई जान दिने या नदिने डिसाइड गर्न थाल्छन्। काईले पुलिसले हामीलाई पहिल्यैबाट नोटिस गरिराखेको छ, यदि हामीले जुन्कोलाई छाडिदियो भने उसले गएर पुलिसलाई इन्फर्म गर्नेछ र यदि उसले यस्तो गर्यो भने हामी नराम्रोसँग फस्छौँ भनेर भन्छ। र फाइनल्ली यिनीहरूले जुन्कोलाई त्यहाँबाट जान नदिने फैसला गर्छन्। अब नेक्स्ट सिनमा जुनको घर नगएको कारणले गर्दा उसको मम्मी एकदमै चिन्तित भएको देखाउँछ। अब उसले पुलिसलाई इन्फर्म गर्छ। यो कुरा इसिताले पनि थाहा पाउँछ। इसिताले जुन्कोलाई फोन गर्न लगाउँछ। जुन्कोले फोन गरेर म साथीकोमा छु, केही दिनपछि आउँछु भनेर भन्छे। जुन्को बोली सुनेर उसको मम्मी अलि ढुक्क हुन्छ र कम्प्लेन पनि फिर्ता गर्छ। यता सिन्जी एक्लै बसेर गेम खेलिराखेको हुन्छ। तब जुन्कोले उसको मन जित्न खोज्छ र म बाहिर गएर कसैलाई केही पनि भन्दिनँ भनेर भन्छ। तर सिन्जी उसँग धेरै नै डराउँछ र उसलाई हेल्प गर्दैन। अब राति चारजना सुतिराखेको बेलामा जुनको तल आएर पुलिसलाई फोन गरेर त्यहाँबाट भाग्न लाग्छ। तर अचानक काही त्यहाँ उसलाई समाउँछ भने सीताले पुलिसलाई बहिनीले प्र्याङ्क कल गरिछ भनेर भन्छ। त्यही राति सिन्जीको मम्मीले जुन्कोलाई त्यहाँ देखेर थाहा पाउँछ कि यिनीहरूले जुन्कोलाई थुनेर राखेका छन्। त्यसैले एक रात सिन्जीको मम्मीले यी चारजना सुतिराखेको बेलामा जुन्कोलाई भगाउन ट्राई नगरेकी पनि होइन, तर यहाँ पनि काईले उसलाई पक्र्छ र इसिता उसको खुट्टामा लाइटर बालेर खुट्टा जलाउन थाल्छ। मतलब यी चारजनामा सबैभन्दा खतरनाक इसिता नै थियो। यिनीहरूले त्यो रात जुन्कोलाई यति धेरै टर्चर गर्छन् कि ऊ सहन नसकेर मर्छे र यिनीहरू जुन्को मरेको देखेर एकदमै धेरै डराउँछन्। र मुभीको स्टार्टिङको सिन देखाउँछ जहाँ तीनजना एउटा कङ्क्रिटको ड्रममा कङ्क्रिटसँगै जुन्को बडी हालेर एउटा खुल्ला ठाउँमा लगेर छाडिदिन्छन्। नेक्स्ट सिनमा पुलिसले सीतालाई एरेस्ट गर्छ किनभने उसको अगेन्स्टमा कम्प्लेन आएको थियो। पुलिसले सीतालाई एउटा फ्यामिलीको मर्डर गरेको शङ्का पनि गरेको थियो। त्यसैले डिटेक्टिभले उसलाई मर्डरर होस् भनेर भन्छ। खासमा सीतालाई भने थाहा थिएन कि पुलिसले कुन फ्यामिलीको बारेमा कुरा गरिराखेको छ। उसलाई पुलिसले जुन्को मर्डरको बारेमा थाहा पाएछन् भन्ने लाग्छ र उसले आफ्नो गल्ती यहाँ सबैको अगाडि स्वीकार्छ र मुभीको यहीँ इन्ड हुन्छ। यो मुभीमा जुन्कोले रियल लाइफमा कति टर्चर सहनु परेको थियो त्यति धेरै इन्क्लुड गरिएको छैन। र अर्को के कुरा पनि इन्क्लुड गरिएको छैन भने जुन्को इसिताकै स्कुलमा पढ्थे। इसिताले जुन्कोलाई पहिलेबाट मन पराउँथ्यो र प्रपोज पनि गर्छ, तर जुन्कोसँग उसको लागि केही फिलिङ थिएन, त्यसैले उसले रिजेक्ट गरिदिन्छ। त्यसैले यसको बदला तिर्नको लागि इसिताले उसलाई किडन्याप गरेर यो सबै गरेको थियो। यी चारजनालाई नै एरेस्ट गरेपछि हिरोसीलाई 20 वर्षको जेल सजाय हुन्छ, सिन्जीलाई 9 वर्षको हुन्छ भने यासुसीलाई 8 वर्ष र कामिसाकुको जुभिनल प्रिजनमा 7 वर्षको सजाय हुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.